छाया परेर त्यो फर्कियो, निकै शक्तिशालीकै छाया पऱ्यो होला। र मेरो पालामा पनि धेरै मेहनत गरेर मन्त्री परिषदमा मैले पुऱ्याएको हो। एउटा मन्त्रालयमै नै 6 महिनासम्म अल्मलाउने काम भएको दुःखद दिन आज मलाई सम्झना हुन्छ। र निजगढको कुरा पनि यहाँ अलिकति मन्त्रीलाई सम्झाइहाल्नु पर्यो। निजगढमा अहिले यो आवश्यक पनि छ, बनाउनै पर्छ। यो तपाईँको चाहिँ फास्ट ट्र्याक पनि बन्दैछ, ठुलो धनराशि खर्च हुन्छ। तर एउटा कुरा हामीले नबिर्सिनु पर्ने कुरा के छ भने इन्डिया र नेपालको हवाई सम्झौतामा 21,000 फिटमाथि मात्रै जहाज इन्ट्री गर्ने त्यो प्रावधान छ। यदि त्यसलाई नमिलाई तपाईँको चाहिँ फेरि ठुलो धनराशि खर्च गराएर एयरपोर्ट बनाउने हो भने पोखरा र गौतम बुद्ध एयरपोर्ट जस्तै हुन्छ। त्यो 21,000 फिट माथिबाट प्रवेश गरेको, नेपाल प्रवेश गरेको जहाजलाई निजगढको विमानस्थलमा बस्नको निम्ति 3 देखि 4 राउन्ड गर्नुपर्छ र एक राउन्ड गर्दाखेरि 6 लाखभन्दा बढीको इन्धन खान्छ।